बाँकी रहने छैन भन्ने विश्लेषण आज संसारका वैज्ञानिकहरूले गरिराखेका छन्। इसिमोटको अगुवाईमा करिब 300-400 वैज्ञानिकहरू, संसारका प्रतिष्ठित वैज्ञानिकहरू सहभागी भएर एउटा अनुसन्धान गरेका थिए। 1.5 डिग्री सेल्सियस तापमान आजभन्दा बढ्यो भने, मात्र बढ्यो भने हाम्रा हिमालमा 2/3 हिउँ बाँकी रहने छैन 2100सम्म। तर संयुक्त राष्ट्रसङ्घको वैज्ञानिक अन्तर्गतको वैज्ञानिक निकाय छ आइपिसिसी। आइपिसिसीको प्रक्षेपण अझ फरक खालको छ। यदि यही रफ्तारमा तापमानमा वृद्धि हुँदै जाने हो भने आगामी 2100सम्म 3 देखि 5 डिग्री सेल्सियस तापक्रम वृद्धि हुने अवस्था छ। अब हामी अनुमान गर्न सक्छौँ 3 देखि 5 डिग्री सेल्सियस तापमान वृद्धि हुन पुग्यो भने यसले यहाँ पार्ने वातावरणीय प्रभाव अथवा सिङ्गो मानव जातिमा पर्ने असर त्यसको हामी सहज अनुमान गर्न सक्दछौँ। यो विषयको एउटा पक्ष छ, यस्तो एउटा सिनारियो यो देखिएको छ। यो जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा छलफल गर्दा यसको अर्को एउटा पक्ष छ। यो हरित ग्यास उत्सर्जनको निम्ति हामी जस्ता मुलुक, अघि साथीहरूले यहाँ राखिसक्नुभयो, हामी जस्ता मुलुकको योगदान ज्यादै नगण्य छ। नेपालको भूमिका 0.027% मात्र हरित ग्यास उत्सर्जनमा नेपालको योगदान रहने गरेको छ, नेपाल जस्ता केही मुलुक। तर जलवायु परिवर्तनको प्रभावबाट अथवा परिवर्तनबाट अत्यधिक प्रभावित हुने मुलुकहरूको अघिल्लो सूचीमा नेपाल पर्दछ। अस्ति मात्रै जर्मन वाच भन्ने एउटा संस्थाले गरेको अध्ययनको आधारबाट हेर्दा नेपाललाई चौथो भल्नरेबल मुलुक, सबभन्दा चौथो जोखिमयुक्त मुलुकको रूपमा नेपाललाई चित्रण गरेको छ। संयुक्त राष्ट्रसङ्घले 10वटा सबैभन्दा जोखिमयुक्त 10वटा मुलुकहरूमध्ये नेपाल पर्दछ भन्ने कुरा युएन सिस्टमले यो कुरालाई स्वीकार गरेको छ। अबका यही स्थिति रहिरहने हो भने अबका केही वर्षहरूमा स्मल आइल्यान्डहरू भन्छ जो समुद्री सतहमा छन् साना द्वीपहरू, अब ती द्वीपहरूको अस्तित्व नै मेटिने सम्भावनाको बारेमा पनि चर्चा भइराखेको छ। विश्व तापमानमा वृद्धि हुँदै जाँदा समुद्र सतह बढ्दै जाने, हिमालहरू पग्लिँदै जाने, तापमानमा वृद्धि हुँदै जाने, यी दुवै कारणहरूले गर्दा अब समुद्रको सतह माथि उठ्दै जाने र समुद्र सतहमा, समुद्र किनारमा अवस्थित साना साना द्वीपहरूको अस्तित्व सदाको लागि चाहिँ नामेट हुन सक्ने अनुमानहरू पनि अध्ययनहरूले देखाइराखेको छ र यो प्रकारको अनुमानहरू पनि एकातिर भइराखेको छ। हाम्रा जस्ता मुलुकहरू जो हिमाली मुलुकहरू छन्, हिमालमा हिउँ पग्लिने, बढ्दै जाने, वाटर रिचार्ज सिस्टम चाहिँ प्रभावित हुने र खानेपानी सिँचाइ लगायतका समस्याहरू जति बेला हामीलाई पानीको आवश्यकता पर्दछ त्यति बेला पानीको हामीले उपलब्धता नहुने, कुनै कुनै बेला अथवा अतिवृष्टिको होला, बाढी पहिरोको कारणले हाम्रो समग्र आर्थिक जीवनलाई प्रभावित पार्ने यस्ता अवस्थाहरूको बारेमा पनि चर्चा भइरहेको छ। अझ यहाँ अहिले साइन्टिस्टहरूले गरिरहेका विभिन्न रिसर्चहरूमध्ये यो दक्षिण एसियाली यो द्वीपको कुरा छ, यो प्रायद्वीपमा यो दक्षिण एसियाली क्षेत्रमा यहाँका हिमतालहरू अथवा विस्फोट हुँदै जाने क्रमसँगै हिमालहरू पग्लिने क्रमसँगै अझ यो क्षेत्रमा पिउने पानीको समस्याको बारेमा पनि ज्यादै नकारात्मक परिणामहरू आउन सक्ने विषयमा छुट्टै अध्ययनहरू भइराखेका छन्। सिँचाइका कुरा छँदैछ। यो अर्को एउटा परिदृश्य छ जलवायु परिवर्तनसँग सम्बन्धित विषय। एकातिर हरित ग्यास उत्सर्जनमा योगदान गर्ने मुलुकहरूको एउटा सूची छ अलग्गै, अत्यधिक प्रभावित हुने मुलुकहरूको सूची अलग्गै छ। जहाँ गरिबी छ, जहाँ अभाव छ, जहाँ समस्या छ, समस्याले सबभन्दा पहिले त्यही प्रभाव पार्दछ। जहाँ प्रतिरोध क्षमता कमजोर छ, जहाँ गरिबी छ, जहाँ अभाव छ, अब ती ठाउँहरूमा नै जलवायु परिवर्तनको पहिलो प्रभाव पर्ने कुरा हो, अरूका कुराहरूका अतिरिक्त। त्यस कारणले हरित ग्यास उत्सर्जनमा योगदान गर्ने मुलुकहरूको सूची एकातिर छ, प्रभाव पर्ने मुलुकहरूको सूची अर्कोतिर छ। यही कुरालाई ख्याल गरेर यहाँ पेरिस एग्रिमेन्ट लगायतका विषयहरू हुन्छ। पेरिस एग्रिमेन्टमा हरित ग्यास उत्सर्जन गर्ने सबभन्दा बढी उत्सर्जन गर्ने मुलुकहरू अथवा विकसित मुलुकहरूले क्लाइमेट फन्ड हुन्छ, त्यो क्लाइमेट फन्डमा निश्चित लेभी बुझाउने अथवा निश्चित रकम जम्मा गर्ने र त्यो क्लाइमेट फन्डबाट त्यो रकम अब हामी जस्तै मुलुकहरूको लागि अब अथवा तेस्रो विश्वका मुलुकहरू, कम विकसित मुलुकहरू, त्यसपछि सबभन्दा बढी जोखिममा रहेका मुलुकहरू, सबभन्दा बढी क्षति भएको ठाउँहरूमा खर्च गर्नको लागि क्लाइमेट फन्डको व्यवस्था गरिएको हुन्छ। तर अब त्यो क्लाइमेट फन्डमा जसले जति पैसा जम्मा गर्नुपर्ने हो त्यो जम्मा त्यो सहमति अनुरूप हुन सकिराखेको छैन। एक दोस्रो कुरा, जति जम्मा भएको छ र जहाँ पुग्नुपर्ने हो त्यहाँ त्यही रूपमा पुग्न सकिराखेको छैन।
अहिले पछिल्ला सम्मेलनहरूमा, पछिल्ला भेलाहरूमा छलफल हुने यस्तै विषयहरू छन्। यिनै विषयहरूमा नै बेसी छलफल हुने गरिरहेको छ, यिनै विषयहरूको वरिपरि। जे होस्, हामी अहिले अत्यधिक रूपमा हामी यो प्रयास गरिरहेका छौँ। हामी विश्व समुदायको बिचमा यो कुरालाई सशक्त ढङ्गले राख्न खोजिरहेका।
यो यतिखेर सिन्धुपाल्चोकको गुफ्रा डाँडा हो र तपाईहरुले देखिरहनु भएको छ यहाँ जलवायु दिवस मनाइरहेको छ। यो दिवस चाहिँ पृथ्वीलाई जलवायु परिवर्तनले पर्न गएको असरलाई न्यूनीकरण गर्नलाई भन्दै यो जलवायु दिवस मनाइएको हो र यो जलवायु दिवसमा तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यहाँ हजारौंका संख्यामा मानिसहरू उपस्थित भइरहेका छन्, स्थानीय मानिसहरू, स्थानीय जनताहरू र यहाँ नेपालको झण्डा फहराइरहेको देखिन्छ, जुन झण्डा चाहिँ नेपालका 77वटै जिल्लालाई प्रतिनिधित्व गर्ने गरी 77वटा झण्डा फहराइएको छ भने एउटा राष्ट्रलाई नै प्रतिनिधित्व गर्ने गरी एउटा झण्डा फहराइएको छ। र यहाँ नजिकै जुन पृथ्वीलाई बोकिरहेको एउटा सिम्बल, एउटा चाहिँ स्मारक हामी तपाईहरुलाई देख्न सक्छौँ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो स्मारक चाहिँ पृथ्वी तपाई हाम्रो मात्रै होइन, यो पृथ्वीलाई तपाई हामीले भोलिका पुस्ताहरूलाई आज हामीले जस्तो रूपमा पाएका छौँ त्यस्तै रूपमा प्रदान गर्नु चाहिँ तपाई हाम्रो दायित्व हो। त्यो दायित्वबाट हामी पर हट्नु हुँदैन र हामीले हाम्रो दायित्वलाई पुरा गर्दै गर्दाखेरि जलवायु परिवर्तनका कारण पृथ्वीमा पर्न गएको असरका बारेमा हामी सबै जागरुक हुनुपर्छ र पृथ्वी जोगाउने दायित्व हामी सबैको हो भन्ने कुरा चाहिँ यहाँ सन्देश दिन खोजिएको छ। र यहाँ चाहिँ यतिखेर हामी देख्न सक्छौँ पानी परिरहेको छ, मौसम एकदमै चिसो मौसमका बावजुद पनि यहाँ हजारौंका संख्यामा मानिसहरू छाता ओढेर बसिरहनु भएको छ, कोही आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, यस्तै प्रक्रिया छ। र यो प्रक्रिया अन्तर्गत सबैको चिन्ता यतिखेर चासोको विषयवस्तु भनेको के छ भन्नुहोला भन्दाखेरि पृथ्वीलाई कसरी जोगाउने त पृथ्वीलाई कसरी आगामी पुस्तामा सकुशल हस्तान्तरण गर्ने भन्ने नै मूल विषय चाहिँ रहेको छ। र यो कार्यक्रममा माननीय शक्ति बस्नेत र त्यसैगरी माननीय अग्निप्रसाद सापकोटाले पनि पृथ्वी जोगाउनका लागि लागि पर्नुपर्ने कुरामा जोड दिनुभएको छ। र यो कार्यक्रमबाट के सन्देश दिन चाहन्छ सिन्धुपाल्चोक भन्दाखेरि जलवायु परिवर्तनको कारणले नेपाल धेरै जोखिममा छ, यो जोखिमको न्यूनीकरण गर्नका लागि हामी सबै लाग्नुपर्छ भन्ने सन्देश दिन चाहन्छ। धन्यवाद।
7-19को अन्त्यतिर चाहिँ धकेल्नेछौँ। त्यसकारण यो विषय धेरै गम्भीर छ। यति गम्भीर विषयमा अन्तर्राष्ट्रिय स्तरमा पनि राष्ट्रिय स्तरमा भाषणको विषय रहेन, यो प्रवचनको मात्रै विषय रहेन, यो विचार विमर्शको मात्रै कुरा रहेन, ठोस कार्यतालिका सहित योजनामा हुनुहुन्छ मान्य मन्त्रीज्यू।
यहाँ पृथ्वीलाई जोगाउँ भन्ने एउटा सिम्बोलका साथ एउटा चाहिँ मान्छेले पृथ्वी बोकिरहेको सिम्बोल हामी देख्न सक्छौँ।
यस सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, कार्यक्रमहरूमा भाग लिएर आउनुभएको छ। अहिले मलाई लाग्छ उहाँले यस विषयमा, यो धरतीकै सबैभन्दा महत्त्वपूर्ण विषयमा गम्भीर गृह कार्य गर्नुभएको होला, तयारी गर्नुभएको होला। नेपाल सरकार सिँगैलाई म के अपिल गर्न चाहन्छु भने यो सामान्य विषय छैन। म फेरि दोहोऱ्याएर भन्छु, यो विचार विमर्श र भाषणको मात्रै विषय होइन, यसलाई ठोस रूपमा गर्नुपर्छ। र दुःखको कुरा के छ भने शक्ति राष्ट्रहरूले उनीहरूले नै कार्बन उत्सर्जन गर्छन्। चीन, अमेरिका लगायतका देशहरूले त्यसको चाहिँ बढावा दिइरहेका छन्, तर न्यूनीकरणका लागि उदासीन भइरहेका छन्। गरिब राष्ट्रहरूलाई सहयोग गर्ने, त्यसै गरी गरिब राष्ट्रहरूलाई प्राविधिक रूपमा सहयोग गर्ने कुराको उदासीनता छ। यो गम्भीर कुरा छ। यो गम्भीर कुराप्रति गम्भीर आपत्ति जनाउँदै नेपाल जस्ता राष्ट्रहरूले यस समयमा, यस बेलामा चाहिँ गम्भीर गृह कार्य गर्नुपर्छ। मैले जानकारी पाएसम्म हामीले गल्ती नगरे बापत, हामीले समय सजाय भोगे बापत हामीले पाउने त्यो कार्बन हरित गृह कार्बन उत्सर्जनले हामीलाई परेको असरको क्षतिपूर्तिका लागि वन तथा वातावरण मन्त्रालयले आफ्नो गृह कार्य अगाडि बढाएको छ। 5 अरब भन्दा माथिको रकम आउने सम्भावनाको कुरा मैले सुनेको छु। वास्तविकता के हो र यस विषयमा समय असाध्यै प्रतिकूल छ, पानी परिरहेको छ, धेरै समय लिनुभन्दा पनि मान्य मन्त्रीज्यूको कुरा सुन्ने बढी स्वाभाविक, उचित, आवश्यक र।
सान्दर्भिक हुनेछ। फेरि पनि यस्तो प्रतिकूल मौसममा जो महानुभावहरू आउनुभएको छ, त्यसले मलाई के विश्वास दिलाएको छ भने सिन्धुपाल्चोक विश्व पर्यावरणीय क्षेत्रमा चाहिँ धेरै उत्सुक छ, जागरुक छ र आवश्यक पर्दाखेरि र राष्ट्रले तिनी जुनसुकै कार्यक्रममा सहभागी भएर आफ्नो योगदान।